यति बेला निर्वाचनको माहौल तातिएको छ। चुनावी मैदानमा धेरै अनुहारहरू हुनुहुन्छ, तर केही यस्ता नेताहरू हुनुहुन्छ जसको अनुभव र पार्टीको एजेन्डाले जनतामा ठूलो कौतूहलता पैदा गरिरहेको छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट चुनावी मैदानमा उत्रिनुभएका स्पष्ट वक्ता र विकास प्रेमी नेता बद्री मैनाली। मैनालीजीले यो पटक कस्तो योजना लिएर जनताको घर दैलोमा पुग्नु भएको छ, विपक्षका घेराबन्दीलाई कसरी चिर्दै हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण जनताले उहाँलाई नै किन रोज्ने? आउनुहोस् आजको यो विशेष संवादमा उहाँलाई स्वागत गरौँ। यी र यस्तै प्रश्नहरूको जवाफ पनि हामीले उहाँबाट लिने नै छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद, राम्रै छ।
चुनावी माहौल तातिरहेको छ, कस्तो रहिरहेको छ तपाईँको घर दैलोको कार्यक्रमहरू?
माहौल भन्दा पनि सुरुवात भएको छ।
हजुर।
हामी आफ्नो पार्टीको बैठक भेला र सामान्य घर दैलो कार्यक्रम गरेर जनताको घर दैलोमा पुगिरहेका छौँ। हाम्रा विषयहरू हामीले भोट मत माग्ने कामहरू अगाडि बढाइरहेका छौँ।
त्यसो भए योपालि चुनाव जित्नको लागि कतिको सहज वा चुनौतीपूर्ण के रहनेछ जस्तो लाग्छ तपाईँलाई?
अब नुवाकोट क्षेत्रमा रहेको सन्दर्भमा भनिरहनु पर्दा अब खास गरी अब मेरो विगतको चाहिँ मैले गरेको चाहिँ सामाजिक कामहरू र विगतमा प्रदेशसभामा निर्वाचित भइसकेपछि गरेका विकास निर्माणका कामहरू र मैले चाहिँ अब निर्वाचन 2079 को निर्वाचनमा निर्वाचन लडिरहँदा पनि पाँच दलीय गठबन्धन हुँदा पनि चाहिँ जुन खालको चाहिँ मलाई नुवाकोटका खास गरी अब क्षेत्रमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीले जुन विश्वास र माया गरेर झन् झन् नै गठबन्धनको नजिक नजिकको मत दिनुभएको छ, त्यो मूल आधार हो। त्यसपछि अब हाम्रो पार्टीको आफ्नै चाहिँ बलियो सङ्गठन छ। हाम्रो चाहिँ टोल तहदेखि लिएर चाहिँ माथि अब जिल्ला तहसम्मको क्षेत्रीय तहसम्मको बलियो सङ्गठन छ। करिब चाहिँ हाम्रो 4000 जना त हाम्रो सङ्गठित सदस्यहरू नै हाम्रो यो एक नम्बर क्षेत्रमा हाम्रो छौँ। र हिजोको समानुपातिक मतलाई हेर्ने हो भने अहिले हामी नुवाकोटको सबभन्दा पहिलो चाहिँ समानुपातिक मतको आधारमा हामी पहिलो पार्टी हौँ। हाम्रो 16,267 समानुपातिक छ भने नेपाली काङ्ग्रेसको 15,751 र नेपाल के अरे चाहिँ अहिलेको विघटित चाहिँ माओवादी केन्द्रको नेपाली कम्युनिस्ट पार्टीको अहिले 15,127 मत मात्र छ। त्यो पनि एउटा बलियो आधार हो। त्यो र अब मैले विगतमा गरेको सामाजिक कामहरूको र त्यो एउटा छ। त्यसपछि अब अहिले हाम्रो चाहिँ अब खास गरी अब एमाले पार्टी देशकै अब ठुलो र लोकप्रिय पार्टी हो र अहिले यसले चाहिँ विगतमा सरकारमा रहँदा गरेको लोक कल्याणकारी काम र अहिले जुन चाहिँ अब राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, संविधानको सवालमा जुन खालको हाम्रो स्पष्ट नीति छ, कार्यक्रम छ, त्यो नै हाम्रो चाहिँ मुख्य चाहिँ अब जितको चाहिँ पहिलो आधार हो।
एकदमै। पक्कै पनि पार्टीको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा त छँदैछ। यद्यपि तपाईँले आफ्नै क्षेत्रको लागि के कस्ता पाँचवटा मुख्य प्राथमिकतामा चाहिँ के कस्ता कामहरूलाई राख्नुभएको छ अहिले?
खास गरी अब अहिले अब पार्टीको चाहिँ अब केन्द्रीय घोषणापत्र र एजेन्डाहरू त हामी अब आउँदैछ, त्यो त जानकारी भइहाल्छ, यहाँ सबैलाई जानकारी भइहाल्छ। खास गरी नुवाकोटको एक नम्बर क्षेत्रमा मैले के प्रतिबद्धता अपिल गर्दछु भने मैले विगतमा पनि मेरो घोषणापत्र र अपिलमा राखेको थिएँ, तर दुर्भाग्य भन्नुपर्छ अब हामी त्यो निर्वाचनमा अलिकति पछाडि पऱ्यौँ र त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने उसमा हामी जान सकेनौँ। त्यति हुँदा हुँदै यो निर्वाचनमा मैले खास गरी तपाईँले सोध्नुभएको जस्तो अरू धेरै चाहिँ तपाईँको हाम्रो चाहिँ अब विकास निर्माणका कामहरू एजेन्डाहरू त छन्।
एकदमै।
त्यसमध्येको अब खास गरी मेरो चाहिँ अब जल पर्यटनको माध्यमबाट, कृषि पर्यटनको माध्यमबाट, धार्मिक पर्यटनको माध्यमबाट र आन्तरिक पर्यटनको माध्यमबाट रोजगारी सिर्जना गर्नुपर्छ भन्ने पहिलो मुख्य एजेन्डा छ। त्यस लगायतकै स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ, यसका नीति नियमहरू आवश्यक चाहिँ नियम कानुनहरू बनाउनुपर्छ, यसलाई मैले पहल गर्नेछु। र पूर्वाधारको क्षेत्रमा हाम्रो चाहिँ अब भित्री अब ग्रामीण सडकहरू चाहिँ अत्यन्तै अस्तव्यस्त छन्, जो चाहिँ बर्सातको याममा हामी पुग्न नसक्ने स्थिति छ। त्यो सडकहरूलाई वडाबाट पालिकासम्म चाहिँ तपाईँको चाहिँ कम्तीमा हिउँद बर्खा बस चल्नेसम्म ग्राभेल बाटोको रूपमा रूपान्तरण गर्न त्यसको लागि चाहिँ मैले बजेट ल्याएर पहल गर्नेछु। सबै क्षेत्रभरिको चाहिँ ग्रामीण सडकहरू, कृषि सडकहरू, त्यस्ता खालका सडकहरू छन् जसको कारणले जनताले अति नै दुःख पाइरहेको अवस्था छ। सबै सातवटै पालिकाको 4500 वडामा त्यो समस्याहरू छन्। त्यो समस्यालाई निराकरण गर्ने काम गर्न लाग्दैछु।
र कृषिको क्षेत्रमा खास गरी हामी अहिले कृषि प्रधान देश भनेर हामी चिन्छौँ। कृषिको क्षेत्रमा चाहिने मल बिउ बिजनलाई हामीले सहज रूपमा उपलब्ध गराउनको लागि, खेतीको समय सहज रूपमा उपलब्ध गराउनको लागि लिनुपर्ने भूमिका र पहल कदमी मैले लिनेछु। त्यसको लागि मैले मेरो अपिलमा पनि राखेको छु। स्वास्थ्यको क्षेत्रमा अब मैले अघि नै भनिहालेँ। शिक्षाको क्षेत्रमा व्यापक चाहिँ तपाईँको नीतिहरू चाहिँ के अरे परिवर्तन गर्नुपर्छ। हाम्रो यो विगतको चाहिँ संशोधन नियमहरूलाई परिमार्जन गर्नको लागि भोलि त्यो तहको चाहिँ केन्द्रीय ऐन बनाउनको लागि मैले खेल्नुपर्ने भूमिकामा कुनै कमजोरी नगरिकन अहिलेको समाज सुहाउँदो व्यावसायिक प्राविधिक शिक्षालाई हामीले लानेछौँ। कृषिको क्षेत्रलाई तपाईँको व्यवसायीकरण गर्दै त्यसलाई चाहिँ बजारीकरण गर्दै आधुनिकीकरण, व्यवसायीकरण, आधुनिकीकरण गर्दै त्यसलाई बजारी केन्द्र बनाउने र उत्पादनलाई सब्सिडीको माध्यमबाट किसानहरूलाई उत्पादनमा सब्सिडी उपलब्ध गराउने, मल बिउ बिजन चाहिँ टाइममा उपलब्ध गराउने र त्यसको लागि पहल कदम लिने, त्यो खालको नीति नियमहरू बनाउने त्यो काम हामीले गर्नेछौँ। र खास गरी यो काठमाडौँको चाहिँ काठमाडौँको काखमै जोडिएको चाहिँ अब नुवाकोट जिल्ला भएको र मेरो क्षेत्र निर्वाचन क्षेत्र भएको कारणले यहाँ आन्तरिक पर्यटनको अत्यन्तै सम्भावना छ। जस्तो शिवपुरी, के अरे ककनी लगायतका ठाउँमा हामीले होमस्टेहरूको काम गर्न सक्छौँ। र अब कृषिको क्षेत्रमा नगदी बालीको रूपमा हामीले जस्तो ठाउँ अनुसारको चाहिँ तपाईँको वातावरण अनुसारको, त्यहाँको माटो अनुसारको हामीले अब जस्तो चाहिँ अलैँचीको खेती, कफीको खेती, के अरे चाहिँ सुन्तलाको खेती, यस्ता खेतीहरूलाई हामीले प्रमोट गरेर नगदी बालीको रूपमा उत्पादन गर्छौँ, जसको कारणले आन्तरिक रोजगारी सिर्जना हुने वातावरण बन्दछ। त्यो एजेन्डाका साथ, त्यो लगायतका धेरै एजेन्डाका साथ म अगाडि बढिरहेको छु।
पक्कै पनि पहिला पनि जनताले तपाईँलाई जिताएकै हुन्। अब यसो भनिरहँदा जनताले पहिलाको काम हेरेर तपाईँलाई भोट दिने कि भविष्यको आशाको रूपमा चाहिँ भोट दिने त?
यसमा दुईटै कुरा जोडिन्छ। पहिलाको कामलाई पनि एउटा जितको आधार बन्न सक्छ, किन पहिलाको काम म प्रदेश सभामा चाहिँ निर्वाचित भइसकेपछि जुन मैले चाहिँ विकास निर्माणको काममा सबै केन्द्रीय सडकदेखि लिएर केन्द्रीय पूर्वाधारदेखि लिएर सबै तहको चाहिँ सबै क्षेत्रमा जुन खालको पहल कदमी लिएँ, त्यो पनि एउटा मेरो बलियो आधार हो र विश्वास गर्ने आधार हो।
एकदमै।
र भविष्यमा पनि मैले ल्याएको योजनाहरू र बिचबिचमा बन्ने जुन बजेटहरू बन्छ त्यसमा मैले गर्ने पहल कदमी नै मुख्य आधार रहन्छ।
त्यसो भए अब अहिले त गठबन्धनको सरकार होइन, गठबन्धनको यो सरकार र अब एमालेको एक्लो लडाइँलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
होइन, अब गठबन्धन अहिले त अब यो सरकार अनागरिक सरकार हो, नागरिक सरकार भनेर भनिन्छ, तर यो नागरिक सरकार होइन, अनागरिक सरकार हो। यो यसको न कुनै संवैधानिक जग छ, न कुनै जनताबाट अनुमोदित सरकार हो, यो कोही हो केही होइन। त्यस कारणले हामीले यो चाहिँ लिग बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउनु पर्नेछ। यसमा एमालेको चाहिँ स्पष्ट चाहिँ तपाईँको चाहिँ योजना छ, स्पष्ट धारणा छ। जस्तो राष्ट्रियताको सवालमा नेकपा एमालेको स्पष्ट धारणा छ, राष्ट्र हाम्रो चाहिँ अक्षुण्ण रहनुपर्छ, राष्ट्र राष्ट्रियता, राष्ट्रिय अखण्डता, हाम्रो सार्वभौम सत्ता जहिले पनि चाहिँ अक्षुण्ण हुनुपर्छ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प छ। त्यो एमालेको सधैँ रहिरहन्छ र लोकतन्त्रको लागि, गणतन्त्रको लागि एमाले सधैँ जनताको पक्षमा उभिन्छ भन्ने छ। सबै जात जाति भाषा धर्म संस्कृति जुन सङ्घीयता छ सबैको सम्मान हुनुपर्छ। हामी त्यो ढङ्गले सोच्छौँ, हाम्रो त्यो स्पष्ट धारणा छ।
त्यसो भए एमाले नेतृत्वको सरकार हुँदा र नहुँदा जनताले के कस्तो फरक पाएको हजुरले महसुस गरिरहनु भएको छ?
निकै फरक परेको छ। जस्तो एमाले सरकार हुँदा 4.5% भन्दा माथिल्लोमा जिडिपी पुगिसकेको एउटा अवस्था थियो। अहिले घटेर अब राष्ट्र के अरे चाहिँ विदेशी चाहिँ के अरे चाहिँ एक्जिम ब्याङ्कहरूको, विदेशी ब्याङ्कहरूकै चाहिँ तथ्याङ्क अनुसार पनि 2.5% जिडिपीमा झरेको स्थिति छ। आर्थिक हिसाबले अत्यन्तै पछाडि परिरहेको स्थिति छ। विकास निर्माणमा छुटिएको बजेटहरू जुन खालको चाहिँ पुँजीगत खर्चहरू हुनुपर्ने त्यो खर्च नभएको कारणले जनताले पाउने जुन सेवा सुविधामा चाहिँ कटौती भएको छ, जसको कारणले अर्थतन्त्र चलायमानमा चाहिँ ठुलो चाहिँ नोक्सानी भएको छ। राष्ट्र ब्याङ्कको ढोकटीमा पैसा थपेर बसेको छ, त्यसलाई चाहिँ चलाउने खर्च गर्ने चाहिँ परिपाटी बनिरहेको छैन। विकास निर्माणका कामहरू ठप्प भएका छन्। यसले आम चाहिँ जनतामा पर्ने सबै चाहिँ क्षेत्रमा पर्ने प्रभाव त्यो व्यावसायिक प्रमाण होस्, त्यो चाहिँ अर्थतन्त्र चलायमान बनाउनलाई जुन चाहिँ जानुपर्ने चाहिँ तल्लो तहसम्म जानुपर्ने बजेटका कामहरू होस्, जसका कारणले अस्थायी रोजगारी, स्थायी रोजगारी सबै गुमेको अवस्था छ। त्यसमा एउटा चाहिँ सबै खालको व्यापार व्यवसायहरू ठप्प भएको छ, आर्थिक मन्दी भएको छ, जसको कारणले मुलुक अहिले एउटा ठप्प प्राय अवस्थामा छ। त्यस कारणले संसारमा लोकतान्त्रिक व्यवस्थाभन्दा जनताबाट चुनिने व्यवस्थाभन्दा राम्रो व्यवस्थाहरू हुन सक्दैन र संसारमा लोकतान्त्रिक यो जुन चाहिँ हाम्रो संविधान छ, अहिले चाहिँ संविधानलाई विश्वकै राम्रो उत्कृष्ट संविधानको रूपमा लिइन्छ। यही संविधानमा सुधार गर्नुपर्ने कुराहरू हामीले सुधार गर्नुपर्छ भोलिका दिनमा। त्यो एउटा फरक पाटो छ। राज्यको शासकीय संरचनाहरूलाई सुधार गर्नुपर्ने कुरामा सुधार गर्नुपर्छ, तर यो व्यवस्थाको विकल्प अर्को व्यवस्था हुन सक्दैन भन्ने मलाई लाग्छ।
पक्कै पनि विपक्षीहरूले तपाईँ विरुद्ध पनि केही आरोपहरू लगाएका छन्, ती आरोपहरूलाई अहिले चाहिँ तपाईँ कसरी जनताको लागि अब जवाफ दिनुहुन्छ?
होइन, विपक्षीको कामै आरोप, उहाँको त राजनीतिक धर्म हो। अब के आरोप लगाएका छन् मलाई त्यो प्रश्न अलिकति भएन। मेरो त्यस्तो खालको चाहिँ गलत मैले गरेको जस्तो मैले लाग्दैन, मैले राज्यको विधि विधान कानुन काहीँ मिचेको जस्तो लाग्दैन, त्यो अनुसारै काम गरेको जस्तो लाग्छ। अब विपक्षीले निर्वाचनको बेलामा एकवटा आरोप त लाउने कुरा हो।
त्यसो भए जनताको मन जित्ने विशेष अब अन्तिम प्रहारहरू के कस्ता रहेका छन् त?
होइन, म चाहिँ अलिकति सबै ठाउँको खास गरी अब हाम्रो चाहिँ जुन नेपाली समाजको संरचना छ, जुन बनावट छ, जुन सोच छ, जुन चेतना छ, उहाँहरूसँग म सधैँ उहाँहरूको चाहिँ दुःख पीडा विवाह जन्मदेखि लिएर मृत्यु संस्कारसम्म म उहाँहरूको घरमा जोडिन्छु, जोडिरहेको छु, जोडिनेछु। म उहाँहरूको दुःख पीडा पर्दाखेरि जहिले पनि उहाँहरूको साथमै छु। सहज रूपमा चाहिँ म उहाँहरूको सम्पर्कमा रहन्छु। अरू जस्तो अरू अहिले मसँग प्रतिस्पर्धा गर्न खोजेका उम्मेदवार जस्तो, प्रतिस्पर्धा गर्न खोजेका पार्टी जस्तो, निर्वाचन विषय चाहिँ के अरे उम्मेदवार फेर्ने अनि निर्वाचनको बेला मात्रै उम्मेदवार बन्न आउने, म त्यस्तो खालको मान्छे होइन। अनि कतैबाट चाहिँ निर्वाचन हारेपछि त्यहाँ गएर फेरि निर्वाचन उठ्ने त्यस्तो खालको चाहिँ एउटा टुरिस्ट उम्मेदवार जस्तो म होइन। म त्यहाँको स्थायी मान्छे, त्यहीँ जन्मेको, त्यहीँ हुर्केको र राजनीति मेरो चाहिँ यो 20-25 वर्षको जीवनमा म अनवरत रूपमा जनताकै सेवामा अनवरत रूप छु र जति बेलादेखि मलाई पार्टीले अगाडि बढायो त्यो बेलादेखि म आफ्नो निर्वाचन क्षेत्र छोडेर जिते पनि हारे पनि म कहीँ गएको छैन, म जनताकै माझमा छु। त्यस कारणले पनि त्यो मेरो एउटा जनताको चाहिँ मत जित्ने विश्वासिलो आधार हो। अरू साथीहरूको त्यस्तो देखिँदैन। अहिले नयाँ भनेका साथीहरूको पनि हिजो विगतमा एउटा उम्मेदवार थियो, अब अहिले अर्को चाहिँ तपाईँको चाहिँ उम्मेदवार देखिनु भएको छ। अब अहिले चाहिँ मसँग प्रतिस्पर्धा गर्न खोजेको चाहिँ नेपाली काङ्ग्रेसको पनि हिजो अर्को क्षेत्रमा उठेर जानुभएको थियो, आज त्यता जानुभएको छ। भोलि अब उहाँलाई त्यहाँ मन परेन भने अर्कै क्षेत्रमा जाने हो कि, भोलि त जित्दा पनि हार्दा पनि जनताको चाहिँ साथमा रहने उम्मेदवार चाहिने होला। अब अर्को एकजना चाहिँ तपाईँको चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, उहाँ धेरै पटक उठिनु भएको छ। उहाँलाई नुवाकोटको जनताले धेरै अवसर दिनुभएको छ, तर अवसर दिँदा पनि उहाँले नुवाकोटको जनताको चाहिँ जुन चाहिँ अपेक्षा छ, विकास निर्माणको अपेक्षा, त्यो अपेक्षा पुरा गर्ने भूमिका खेल्न सक्नु भएको छैन, त्यो आवाज सदनमा गएर बुलन्द गर्न सक्नु भएको छैन। त्यसैले म उहाँहरू सबैले के भन्छु भने पुराना टेस्ट भइसकेका टेस्ट साथीहरूलाई तपाईँहरू अब राजनीतिक हिसाबले जुन दलको भए पनि तपाईँहरू अभिभावकीय भूमिकामा बसिदिनुहोस् र जुन कार्यकारी भूमिकामा अहिले नुवाकोट जनताले लाई जिताएर हामीलाई पठाउनलाई तपाईँहरूले सहयोग गर्नुहोस्। किनभने तपाईँहरू हिजो त्यही क्षेत्रबाट नउठे पनि चारचोटि सांसद, चारचोटि मन्त्री भइसक्नु भएको छ। तपाईँले अब गर्न सक्ने त्योभन्दा अरू केही होइन। त्यस क्षेत्रबाट जिते पनि दुईचोटि मन्त्री, तिनचोटि सांसद भइसक्नु भएको छ। तपाईँले त्यस्तो चाहिँ जनताको चाहिँ उल्लेखनीय जीवनमा परिवर्तन गर्ने काम केही गर्नुभएको छैन। नुवाकोटका आम तमाम समस्या तपाईँहरूले 30 वर्षदेखि चाहिँ सम्हालिरहनु भएको छ। एमाले त्यो क्षेत्रबाट चाहिँ त्यो मौका पाएको छैन र त्यस कारणले त्यो अब नुवाकोटका गुठी जग्गाका समस्या, फोहोरका समस्या, रोजगारीका समस्या, कृषिका समस्या, स्वास्थ्यका समस्या, शिक्षाका समस्या आदि इत्यादिमा तपाईँले आमूल रूपमा परिवर्तन गर्न सक्नुभएको छैन। त्यस कारणले म मेरा सबै चाहिँ अब सिनियर साथीहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ, मेरो उहाँप्रति टिका टिप्पणी उम्मेदवारप्रति छैन। तपाईँहरू अब अभिभावक हुने बेला भयो, अभिभावक भएर अभिभावकीय भूमिकामा राजनीतिक अभिभावक भएर बसिदिनुहोस् र हामीलाई जिताएर पठाउन चाहिँ सहयोग गरिदिनुहोस्। म नुवाकोटका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई त्यो आग्रह गर्छु र नयाँ साथीहरूलाई म के भन्न चाहन्छु, नयाँ आएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले समाजमा भिजिसक्नु भएको छैन, तपाईँहरूको हिजो इतिहास पनि छैन, गन्तव्य भविष्यमा गन्तव्य कहाँ पुग्ने भन्ने त्यो तपाईँको ठोस एजेन्डा पनि छैन। तपाईँहरूको राष्ट्रियताको बारेमा, तपाईँहरूको पार्टीको नीति विचार कार्यक्रमको बारेमा ठोस कोही एजेन्डा पनि हामीले देखेको छैन। र तपाईँहरू मूल कुरो चाहिँ हाम्रो समाज के हो, तपाईँहरू चाहिँ मैले सुन्नमा आएको, मैले हुन त तपाईँहरूलाई मैले त्यो आरोप प्रत्यारोप गर्नु खोजेको होइन। तपाईँहरूको परिवार पनि त्यतै छ, आइडेन्टिटी पनि त्यतै छ, तपाईँहरूको नागरिकता पनि त्यतै छ, यताको पनि नागरिकता छ, उताको पनि नागरिकता छ भन्ने सुनेको छ। अब त्यस्तो मान्छेले भोलि जिते 5 वर्ष अनि 5 वर्षपछि पार्टीले अर्को उम्मेदवार खटाउने, तपाईँलाई भेट्न कहाँ जाने, हारे तपाईँ चाहिँ उठेर फेरि उतैतिर जाने। अनि नुवाकोटको जनताले तपाईँलाई कसरी विश्वास गर्छ, तपाईँलाई खोज्न जाने कहाँ, भेट्न जाने कहाँ? सबैलाई अस्ट्रेलियाको भिसा लाग्दैन, सबैलाई अमेरिकाको भिसा लाग्दैन, होइन? त्यो कारण छ। त्यस कारणले म उहाँलाई नयाँ आएको साथीहरूलाई पनि साँच्चीकै तपाईँ राजनीति गर्न आउनुभएको भए, साँच्चीलाई समाजलाई रूपान्तरण गर्न आउनुभएको भए, नुवाकोटलाई साँच्चीकै विकास गर्न आउनुभएको भए, तपाईँहरू निस्वार्थ रूपले समाजसेवा गर्न आउनुभएको भए तपाईँहरू धैर्य गर्नुहोस्, समाजमा भिज्नुहोस्, 8-10 वर्ष एक दुई निर्वाचन भिज्नुहोस्, राष्ट्रियताको सवालमा प्रष्ट हुनुहोस्, तपाईँको नेतृत्व आर्थिक पारदर्शिताको सवालमा प्रष्ट हुनुहोस्, तपाईँको चाहिँ पार्टीको नीति कार्यक्रमको बारेमा प्रष्ट हुनुहोस् अनि आउनुहोस्। हामीले पनि स्वागत गर्ने बेला आउन सक्छ। त्यस कारणले अहिले नआत्तिरनुहोस्, आम युवाहरूलाई भड्काउने काम नगर्नुहोस्, ठोस एजेन्डा ल्याउनुहोस्। तपाईँले भनेको जस्तो मुलुक बनाउन त्यति छिट्टै सजिलो छैन, किनभने हामी स्रोत साधन कम भएका मुलुकका जनता हौँ। त्यसकारण त्यो ढङ्गले पनि हामीले बुझ्नुपर्छ। त्यो ढङ्गले बुझेर अगाडि बढ्न र धैर्य गर्न, राजनीतिमा धैर्य गर्नुपर्छ, अनुभव चाहिन्छ, परिपक्वता चाहिन्छ, कुर्नुपर्छ। त्यो कुर्नको लागि पनि आग्रह गर्दै मलाई यसबारे तपाईँले पनि सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
तपाईँले भनिरहँदा तपाईँकै भनाइलाई सापट्टि लिँदै गर्दा पुराना र नयाँ भनिरहँदा यसपालि त उम्मेदवारलाई त तपाईँले भन्नुभयो होइन, तर यसपालि त मतदाताहरू नै एकदमै सचेत छन् नि, पुरानालाई भन्दा नयाँ अनुहारलाई हेर्न चाहन्छन्। तर यति हुँदाहुँदै पनि तपाईँ आइरहनु भएको छ, बद्री मैनालीलाई नै किन दिने त अब जनताले भोट?
होइन, मैले अघि नै पनि भनिसकेँ, मैले विगतमा गरेको लामो चाहिँ इतिहास जुन छ, सामाजिक कामहरू, विकासमा निर्वाचनमा गरेको विकास निर्माणका कामहरू, म फेरि काम गर्ने मान्छे हो। कसैलाई तपाईँको तितो तपाईँको चाहिँ नमिठो बोलेर कसैको आलोचनाबाट टिका टिप्पणी जाने स्वभावको मान्छे होइन, होइन? त्यो कारणले पनि र म सिधा सधैँ सधैँ जनताको सम्पर्कमा बस्ने, दुःख पीडामा सधैँ, चाहे त्यो चाहिँ बिरामी होस्, सबै खालका दुःख पीडामा म सधैँ साथमा रहने, त्यो आधारले पनि मलाई चाहिँ छान्नुहुन्छ। मेरो पार्टीको चाहिँ अब जुन राष्ट्रियताको सवालमा स्पष्ट नीति छ, होइन? जुन खालको चाहिँ अब संविधानको विषयमा, लोकतन्त्रको विषयमा हाम्रो चाहिँ प्रष्ट चाहिँ नीति कार्यक्रम छ, त्यसको कारणले मलाई जिताउनुहुन्छ भन्ने मलाई लाग्छ। अरू साथीहरूको ठोस चाहिँ त्यस्तो देखिएन, आधार देखिएन भन्ने मेरो आफ्नो विचार हो, धारणा हो।
तपाईँले आफ्नो एजेन्डा अब त योजनाहरू सुनाइरहँदा धेरै राम्रो राम्रो कुराहरू भन्नुभयो, सुनाउनु पनि भयो, यद्यपि त्यही अनुसार काम पनि होला नहोला अब विगतमा थाहा भइहाल्छ त्यो कुराहरू त, तर यो सबै गर्न त बजेट चाहिन्छ नि त, बजेटको सुनिश्चित चाहिँ कसरी गर्नुहुन्छ त?
होइन, त्यो त सकिहालिन्छ नि। अहिले जस्तो चाहिँ हाम्रो नुवाकोटमा पनि वार्षिक रूपमा करिब करिब चाहिँ हरेक चाहिँ शीर्षकमा गरेर तपाईँको चाहिँ 15देखि 20 अरब चाहिँ वार्षिक बजेटसँग केन्द्र प्रदेशबाट चाहिँ हाम्रो नुवाकोटमा जाने गरेको छ। अब साँच्चीकै इच्छा शक्ति हुने हो भने, आधार हुने हो भने, जुन अहिले चाहिँ जुन चाहिँ हाम्रो चाहिँ गइरहेको बजेटहरूको चाहिँ सीमित पर्सेन्ट कटाएर पनि यो क्षेत्रमा रोजगारी क्षेत्र सिर्जना गर्ने भन्ने हामीले चाहिँ त्यो खालको नीति विधि र प्रणाली बनायो भने जान सकिन्छ, गर्न सकिन्छ। असम्भव भन्ने कुरा के छ र दुनियाँमा? मान्छेले चाहिँ अन्तरिक्षमा चाहिँ के अरे घर बनाउन लागिसके, बजेट त त्यो बजेट भनेको त त्यो आफूले निर्माण गर्ने पहिला सोचको कुरा हो। सोच भएपछि बजेट पुँजी आफै बन्छ, पुँजी नै।
अन्त्यमा आफ्नो क्षेत्रमा भोट हाल्न जानु अघि दाजुभाइ, आमा, दिदीबहिनी, त्यहाँका सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
सबै नुवाकोटका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरूलाई मेरो विशेष आग्रह छ। सबै मैले अघि नै पनि कुरा भनिसकेँ, धेरै साथीहरूले त्यो ठाउँबाट केन्द्रीय संसदमा भूमिका खेलिसक्नु भएको छ, चाहे त्यो समानुपातिक प्रणालीबाट होस्, चाहे प्रत्यक्ष प्रणालीबाट होस्। मैले केन्द्रीय सदनमा गएर नुवाकोटको भूमिका खेल्ने अवसर पाएको छैन। तपाईँहरूले विगतमा प्रदेशसभामा हुँदा मैले जति सक्ने चाहिँ हाम्रो चाहिँ प्रदेशसभाको चाहिँ स्रोत साधन अनुसारको काम गरेर तपाईँहरूको माझ मैले देखाइसकेको अवस्था छ। त्यस कारणले नुवाकोटको समृद्धिको लागि, नुवाकोटको जनताको चाहिँ इज्जत प्रतिष्ठाको लागि, नुवाकोटको शिर विश्व सामु चाहिँ देखाउनको लागि म सदनमा गएर तपाईँहरूको चाहिँ शिर नझुक्ने गरेर त्यो नुवाकोटको आवाजलाई, नुवाकोटका हरेक चाहिँ जनताको आवाजलाई, नुवाकोटको जनताको आवाजलाई, नुवाकोट 1 नम्बर क्षेत्रको जनताको आवाजलाई म त्यहाँ बुलन्द गर्नेछु र तपाईँहरूको साख चाहिँ म झुक्न दिने छैन। मलाई एकपटक त्यहाँ पुग्ने अवसर दिनुहोस्, म यही भन्छु, अरू के भन्नु सक्छु।